नमस्ते अनि welcome, तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो न्यू ट्याक्सी भ्लगमा। अहिले भनौँ न आज शनिबार, म चाहिँ गाडीहरू चिटिक्कले धोएर निस्किसकेँ है। सो हिजोको फ्राइडेको भ्लग चाहिँ आउन पाएन, त्यसको लागि सरी। सुट त गरेको थिएँ, कस्तो भयो भने अब राम्रो राम्रो क्लिपहरू छानेर अब के अरे एडिट गर्दाखेरि अब अधुरो भयो कि, लास्टै छोटो भ्लग भयो नि, त्यही भएर चाहिँ अपलोड गर्न पाएन। सो त्यसको लागि माफी दिनु होला। र आज मर्निङ फर्स्टमा तपाईँको कमेन्टहरू लिएँ है त, मैले तिनवटा कमेन्ट लिएँ र फर्स्टमा मैले रामशरण दाईको कमेन्ट लिएँ है। नयाँ नयाँ व्यवसायमा धेरै लगानी गर्न मन पनि छैन, अल्टो किनेर चलाउन मन छ, अनि फेरि अल्टोमा दुःख मात्रै हुन्छ, पैसा हुँदैन। तपाईँ त अब अल्टोबाट इभीमा झर्नुभएको, के कस्तो हुन्छ एकचोटि भनिदिनु पऱ्यो भनेर चाहिँ भन्नुभएको थियो। धेरै धेरै धन्यवाद दाइ तपाईँलाई पनि है। यस्तै यस्तै साथ सपोर्ट अनि कमेन्ट गर्दै गर्नु होला। कस्तो छ भने म चाहिँ के सजेस्ट दिन्छु भने है, अब मान्छेहरूको हरेक कुरा होइन, हरेक हरेक अब विचारहरू हुन्छ। म चाहिँ के भन्छु भने तपाईँलाई यो इभी भन्दा फर्स्टमा यो अल्टो लिएर चाहिँ 1 महिना 2 महिनादेखि 6 महिनासम्म चाहिँ काम गरेर हेर्नु कि, नन स्टप नै है, नन स्टप नै काम गरेर हेर्नुहोस्। त्यसपछि अब के कस्तो हुन्छ, अब कति इन्कम हुन्छ, के कस्तो हुन्छ, कति ब्याङ्क अब कति किस्ता तिर्नुपर्ने रहेछ, सबै थाहा हुन्छ। अनि त्यही हो, अनुभव अलि हुन्छ नि त, ए यस्तो बच्चा यस्तो यो गर्दा चाहिँ यस्तो हुने रहेछ भन्ने कुरा थाहा हुन्छ। अनि त्यसपछि चाहिँ सजिलो हुन्छ भनौँ न आफूलाई सबै चिज गर्दाखेरि। अल्टो किन्नु भनेर चाहिँ किन सजेस्ट दिएँ भन्दाखेरि मैले अब जस्तै तपाईँ आउनु भएपछि फेरि अब 1-2 महिना अल्टो चलाउनु होला, ट्याक्सी चलाउनु होला, त्यसपछि अब अर्कै बिजनेस गर्न मन लाग्ला अथवा बाहिरै जानु मन लाग्ला है। त्यो हुनाको कारणले चाहिँ यो इभी भन्दा अल्टो चाहिँ अलिकति प्राइसमा अलिक डाउन हुँदैन नि त, आफूले बेच्ने बेलामा रिसेल भ्यालु अलिक कम हुँदैन र प्लस बेच्ने बेलामा अलिक चाँडै नै सेल हुन्छ कि, त्यही भएर चाहिँ मैले तपाईँले यो सजेस्ट दिएँ है त दाइ। अनि त्यही हो, व्यवसाय गर्न त हरेक चिज छ क्या, तपाईँको मासु पसलदेखि होइन हरेक चिज चाहिँ, किराना स्टोर, फेन्सी सबै चिज छ कि। तर यही चिज गर्न मनैदेखि लागेको छ भने चाहिँ यो गर्नुभयो नि हुन्छ है त दाइ तपाईँले। जे होस् धेरै होइन, 1 महिनादेखि 6 महिनासम्म ननस्टप अथवा 1 महिनादेखि 3 महिनासम्म चाहिँ ननस्टप दुःख गरेर हेर्नु होइन, ननस्टप खटेर हेर्नु, अब के कति बच्ने रहेछ, कति फाइदा कति घाटा भन्ने कुरो त्यहाँबाट हिसाब किताब निक्लिन्छ। अनि त्यहाँबाट चाहिँ आफैले थाहा हुन्छ नि त है। अनि त्यही कारणले चाहिँ म चाहिँ यो सजेस्ट दिन्छु है त। धन्यवाद कमेन्टको लागि। अनि नेक्स्ट कमेन्ट रहेको छ मिरा केसीजीको है, उहाँले चाहिँ कमेन्ट गरिदिनु भएको छ, यो ब्याङ्कबाट निकाल्दाखेरि इन्कम सोर्स देखाउनुपर्छ कि पर्दैन, अनि कुन ब्याङ्कबाट लिनुभएको हो, अहिले अब ट्याक्सी नम्बर प्लेटलाई नै अब 16-17 लाख भन्दो रहेछ भनेर भन्नुभएको थियो। धन्यवाद दिदी तपाईँले पनि कमेन्टको लागि है। अब यस्तो छ, के छ भनेदेखि तपाईँको अहिलेको समय अब ब्याङ्कले खोज्छ है, उहाँहरूको अब ब्याङ्कहरूको पनि आफ्नै आफ्नै नियमहरू हुनसक्छ है। तर ट्याक्सी किन्दाखेरि अलिकति सजिलो है, अलिकति सजिलो चाहिँ हुन्छ नहुने होइन, तर डकुमेन्ट चाहिँ फुल्ली प्रपरली हुनुपर्ने रहेछ क्या, डकुमेन्टहरू चाहिँ क्लियर हुनुपर्छ। अनि प्लस त्यही हो, डकुमेन्टहरू क्लियर हुनुपर्छ। अलिक झन्झट त झन्झटै हुन्छ पेपरहरू मिलाउनलाई, यो गर त्यो गर यस्तो गर उस्तो गर होइन, लाल पूर्जादेखि सबै चिज खोज्छन् कि। र प्लस अब ट्याक्सी व्यवसाय गर्ने मान्छेलाई त अब इन्कम सोर्स भनेको चाहिँ अब यही ट्याक्सीबाटै गर्ने हो नि त हामीले भनेको चाहिँ। अब गुजारा चलाउने भनेको त यही हो, दिनभरि ट्याक्सी चलाउने, त्यसपछि किस्ता बुझाउने होइन, काम गर्दै किस्ता बुझाउँदै गर्नलाई चाहिँ यो ट्याक्सी लिएको हो नि त हामीले। अब हाम्रो पनि इन्कम सोर्स अब योभन्दा अरू चिज भएको भए हामी ट्याक्सी व्यवसायमा किन आउँथ्यौँ र होइन। सो त्यही हो, इन्कम सोर्सहरू चाहिँ त्यस्तै हो, डकुमेन्टहरू मिलाउनुपर्छ, देखाउनुपर्छ, नदेखाउने होइन, तर अलिक सजिलो हुन्छ ट्याक्सीमा चाहिँ है। अनि कुन ब्याङ्कबाट लिनुभएको भनेर भन्नुभएको छ, मैले चाहिँ नबिल ब्याङ्कबाट गरेको छु है, नबिल ब्याङ्कबाट है त। धेरै धेरै धन्यवाद कमेन्टको लागि है। अनि अर्को नेक्स्ट कमेन्ट MR28 ले गर्नुभएको छ, गोप्रो लिनु पऱ्यो है, गोप्रो लिनु पऱ्यो भनेर भन्नुभएको छ है। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद है। अब चाँडै आउँदैछ, कमिङ सुन, किनकि सेटअपहरू मिल्नै बाँकी छ, अनि त्यही कारणले चाहिँ है त। धन्यवाद तपाईँहरूको कमेन्टको लागि। अब लागौँ आजको दिन अनि आजको ड्युटीतर्फ है त। अनि 570 समथिङको राइड छ, जानुपर्ने उता जडीबुटी है, जडीबुटी यो कालिन्चोक पार्टी प्यालेसतिर जानुपर्ने छ है त। यो भयो भने उठाएर कुदिहाल्नु पऱ्यो हो लागेको चिज है। आजको दिनको सुरुवाती अलि ढिलै भयो है, निस्किन त बिहानै निस्किएको थियो, तर यताउता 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 यो त्यो यस्तो उस्तो गर्दा गर्दै त्यत्तिकै समय बितिहाल्छ। अब थाहा नै छ तपाईँलाई है, अब यस्तै छ भनौँ है त।
आजको मौसम शीतल शीतलै होला जस्तो छ है त, शीतल शीतलै होला जस्तो छ है। आज घाम लाग्दैन जस्तो लाग्छ। के ठेगान फेरि मौसमको भर हुन्न, गाह्रो छ है त। कालिन्चोक पार्टी प्यालेसमा छोडिसकेँ है, लास्टै टाइम लागे जस्तो भनेको यार। छ्या, आज शनिबार पनि के साह्रो जाम हो है, लास्टै ओभरै जाम भइरहेछ भनेको यार। त्यहाँ एयरपोर्टमा त्यस्तै, पशुपति क्षेत्रमा त्यस्तै, यहाँ जडीबुटीमा त्यस्तै, लास्टै जाम लास्टै है त। ल अब नेक्स्ट राइड लागिसकेको छ, 450को जानुपर्ने खुसीपु, उता खुसीपु के गर्छ हौ, जानुपर्ने चाहिँ उता खुसीपु है, खुसीपु सोह्रखुट्टे साइड जानुपर्ने छ। 450को यहीँ अगाडि हुनुहुन्छ मान्छे चाहिँ, यता उठाएर कुदिहाल्नु पऱ्यो। ल खुसीपुमा आइपुगेँ है, खुसीपुमा आइपुगेँ। 470को राइड रहेछ खासमा है, अनि 500 रुपियाँ दिएर गइ जानुभयो उहाँले। अब अर्को 428 रुपियाँको टिप लागेको छ, जानुपर्ने उता पुलचोकतिर हो। कम्फर्टमा आएको छ यो चाहिँ, कम्फर्टमा आएको छ टक्कले। यो भने कुदिहाल्नु पऱ्यो। मान्छे हुनुहुन्छ उहाँ वनस्थली चोकतिर है, लोकेसनमै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। अहिले म पाटनतिर आइपुगेँ है त, यो पाटनको बङ्गलामुखी मन्दिरमा आइपुगेँ। मान्छे हुनुहुन्छ अब खै कहाँनिर हो कहाँनिर है, पारिजाति स्कुल भनेको कहाँनिर पर्छ खै कुन्नी है, थाहा भएन। लिनको लागि आउँदैछ, आउन चाहिँ दौडधुप हुँदैछ हौ साथी हो है। ओल्लो गल्लीबाट पल्लो गल्ली, पल्लो गल्लीबाट ओल्लो गल्लीतिर अब के हो के हो खै। अब यहाँतिर आइपुगेँ। अघि मैले उता वनस्थलीबाट ल्याएर छोडेको चाहिँ द प्लाजामा लगेर छोडेको थियो त्यहाँ तल पुलचोकतिर है। अनि त्यहाँबाट चाहिँ यो टिप लागिहाल्यो। जानुपर्ने चाहिँ बुढानीलकण्ठ साइड हो। अब कहाँनिर हो भन्ने कुरो चाहिँ अब यो राइड फिनिस भएपछि भनौँ ल। 480 81को टिप छ है त यो चाहिँ है त। पहिला डेस्टिनेसन कन्फर्म तरिकाले हेर्नु पऱ्यो यार, यो त साह्रै झुक्कियो हौ म त, गाह्रो छ गाह्रो। यहाँको मौसम कस्तो चिसो चिसो भएको है आज त, आमामा लास्टै चिसो हावा चलिरहेछ हौ बाहिर त एकदमै है। अनि म अहिले छु यो चन्द्रगिरीतिर छु है। खासमा योभन्दा अगाडि चाहिँ दुई टिप गरेँ मैले है, दुई टिप गरेँ। खासमा पाटनबाट चाहिँ माथि कपनतिर गएको थिएँ नि त, अनि कपनबाट चाहिँ गोलढुङ्गा पुग्यो, गोलढुङ्गाबाट फर्केर फेरि यहाँतिर आइपुग्यो है, यहाँतिर आइपुग्यो, यहाँतिर आइपुगेँ साथी म। अब यहाँबाट फर्किने क्रममा छु। यो चाहिँ 700 रुपियाँको टिप थियो है त, 700को राइड थियो। यो पनि कम्प्लिटली सकिसकेको अवस्था छ। अब यहाँ माथिको मौसम हेरौँ है त, कस्तो चिसो हावा चलिरहेछ है त्यहाँ। अल राइट एभ्री वान, म चाहिँ अहिले छु सातो बाटो चार्जिङ स्टेसनबाट चाहिँ निस्केको छु है। सातो बाटोमा छु भनौँ न अहिले। अब चार्जिङ स्टेसनबाट चाहिँ निस्किसकेको अवस्था। योभन्दा अगाडि म चन्द्रगिरी पुगेको थियो है, अनि चन्द्रगिरीबाट चाहिँ 725को टिप लिएर गुजेश्वरी आयो, गुजेश्वरी। अनि त्यहाँबाट 460को टिप लिएर चाहिँ यहाँ होसमा यो किस्ट मेडिकल कलेजको ब्याक साइडमा आइपुगेँ। अनि त्यहाँ छोडेर चाहिँ म यो चार्जिङ स्टेसन, सातो बाटो चार्जिङ स्टेसनमा चार्ज गरेर निस्केको अवस्था। अहिले 73% चार्ज छ मेरो गाडीमा। अर्को नेक्स्ट राइड लागिसकेको छ। 560 समथिङको टिप छ क्या, 60 65को टिप छ है, 565को टिप छ। यहाँ गोर्खु फ्लाइओभरबाट चाहिँ, फ्लाइओभरको भनौँ न यहाँबाट जाँदाखेरि चाहिँ राइट साइडमा पर्ने रहेछ। अनि त्यहाँबाट चाहिँ जानुपर्ने उता सिटी स्क्वायर, यो सामाकोशी सिटी स्क्वायरमा जानुपर्ने छ है त। पानी परिरहेछ, अघिको भन्दा चाहिँ कमै पऱ्यो हो, नत्र पानी त अघि खतरा परिरहेको थियो है, अहिले चाहिँ यहाँ कम छ। सो है त, अब लागौँ। समय भनेको 5 बजेर 8 मिनट गइसकेको अवस्था है। समय खेर नफालिकन भट्टाभट इन्कम जेनेरेट गर्नेतर्फ लागौँ है त। यो रहेको छ सिटी स्क्वायर सामाकोशी है। अब यहाँ छोडिसक्यो 565को। अब अर्को 500 समथिङको राइड छ, जानुपर्ने चाहिँ जाउलाखेल है। जाउलाखेल यो सुमेरु सिटी हस्पिटलमा जानुपर्ने छ है, त्यहाँ लगेर टक्क छोडिदिउँ। मान्छे हुनुहुन्छ यहाँ ग्रिन सिटी हस्पिटलको अपोजिट साइडमा छु भन्दै हुनुहुन्थ्यो है त। यतातिर पानी परेकै रहन्छ हौ, उतातिर मस्त पानी परिरहेछ। कहाँसम्म पानी परिरहेछ भने यो ठ्याक्कै बबरमहल, यो बानेश्वर बबरमहलसम्म चाहिँ पानी परिरहेछ। त्यहाँबाट यता चाहिँ छैन। I think अब न्यु रोड साइड पनि परेको हुनसक्छ, तर हामी चाहिँ बानेश्वरबाट चाहिँ भित्र यो अनामनगर हुँदै आयौँ है। म अहिले यो धापाखेल सुमेरु सिटी हस्पिटलतिर छु है त। खासमा डेस्टिनेसन चाहिँ उहाँहरूले चाहिँ तल त्यो के भन्छ पुल्चोक सुमेरु सिटी हस्पिटलको हाल्नु भएको रहेछ, तर मिस्टेकली आउनुपर्ने चाहिँ यहाँ रहेछ। अनि यस्तो त भएन नि त भनेर मैले चाहिँ पैसा थपेर लिएँ है।
50 रुपियाँ बढी लिएँ जम्मा, धेरै लिएँ होइन। सो अनि अर्को नेक्स्ट राइड 500 रुपियाँको लागिसकेको छ। जानुपर्ने चाहिँ पशुपति मन्दिर हो है, यहाँ माथिबाट लिनको लागि जाँदैछु। यो अफरोडमा फेरि गाडी चिप्लिन्छ कि फेरि। यस्तै छ हरिबिजोग है त। यो राइड लगेर जाउँ। समय 6 बजेर 34 मिनट गयो है त, 60% चार्ज छ। म चाहिँ अब लाग्दैछु है साथी हो बुढानीलकण्ठतर्फ है। बुढानीलकण्ठ यो माथि लेमन ट्री होटेलतिरको टिप लागेको छ। अब जानुपर्ने यहाँबाट चाहिँ सरासरी हो, यहाँ तलबाट चाहिँ 710को टिप छ है। यो चाहिँ 710 रुपियाँको टिप छ। यो 500 रुपियाँको टिप छोडिसकेँ, अब 710को टिप लगेर जाँदैछु है त मासतिर। अहिले भने ठ्याक्कै 7 बज्यो। अब आजको लास्ट राइड पनि यही होला जस्तो छ है। अब मासतिर पुगेपछि त्यही हो है त। ल 7 बजेर 5 मिनट। अब त्यस्तै अब यताउता यताउता गर्दा अब 7:30 7:45तिर पुगिन्छ कि मासतिर है। है त अब बाटोघाटो त्यस्तै हो, जाम होला कि अरूभन्दा उता गौशाला चोकतिर है त। अनि अर्को के कुरो भनेदेखि यो हाम्रो नेपालीले पनि इन्डियन करेन्सीहरू एक्सेप्ट गर्दैन, कस्तो दिमाग खराब हुन्छ कि है। कमसेकम यार इन्डियन करेन्सी अब कस्तो भने इन्डियन टुरिस्टहरूले नेपालमा आउँदाखेरि इन्डियन करेन्सी साट्दै साट्दैन भनेको यार, जहिले अब इन्डियन करेन्सी दिन्छ भनेको जहिले रिस उठ्छ कि मलाई त। अनि मैले त साट्न लगाइदिएको होइन, 20-25 मिनटै पर्खिनु पऱ्यो, साट्न लगाइदिएको कि यस्तो हो नि त। अब उनीहरूको देश भयो भने इन्डियन करेन्सी चल्नु भनेको भने यार हाम्रो नेपाल हो नि त, नेपालभित्र त नेपाली करेन्सी चल्नु पऱ्यो नि त होइन। त्यत्रो त्यत्रो महाकसम टाई सुट लगाएको मान्छेहरू छ महाकसम, नेपाली पैसा साटेर ल्याउँदैन यार, मलाई त रिस उठ्यो अघि त है। अनि हाम्रो नेपाली दाजुभाइहरू के भएको यार, इन्डियन करेन्सीहरू एक्सेप्ट गरिदिन्छ अरूहरूले अनि बिग्रिन्छ कि। आफ्नो देश हो यार, आफ्नो देशमा त नेपालको नेपाली पैसै चल्नु पऱ्यो नि त होइन। अब उनीहरूको कन्ट्रीमा जाँदाखेरि हाम्रो करेन्सी चल्ने भए पो छुट्टै कुरो होइन त। के कसो साथी हो मेरो कुरो, कसैलाई ठिक लाग्ला कसैले ठिक लाग्दैन है त। ल अब यहाँबाट चाहिँ फर्किँदैछु ठ्याक्कै 7:48 भनेपछि लगभग 8 बज्यो है त। आजको लागि यति नै है त। ल साथी हो, ल यस्तै यस्तै मिठो मिठो कमेन्ट गर्दै गर्नु होला है, साथ सपोर्ट गर्दै गर्नु होला। अब लागेको अवस्था, अब यहाँबाट टक्कले रुममा जाउँ, टक्कले चार्जमा हालिदिउँ गाडी, त्यसपछि खाना खाएर टक्कले सुत्दिउँ है। अब यस्तै हो आजको दिन भनेको। र आजको इन्कमको स्क्रिनसट तपाईँलाई म भ्लगको अन्तिममा राखिदिनेछु, हेर्नु होला है त। है त ल बाई बाई, गुड नाइट है त।